साथीको मामलामा चाहिँ धेरै नै भाग्यमानी ठान्छु आफैलाई। अझै धेरै मिस गरेँ त्यसलाई। झन् नजिक भएको भए टाढाबाट दिँदाखेरि अलिकति मन पनि दुख्दो रहेछ क्या, भेट्न पाएको भए हुन्थ्यो।
बुझेरै होला यो सबै उहाँले होइन, तपाईँको जिन्दगीमा एउटा सम्झना बसोस् भनेर पनि हुनसक्छ है। तपाईँले पनि धेरै माया गर्नुहुन्छ, धेरै खुसी लाग्यो तपाईँहरू भन्छ आफ्नो दुःख सुख एकअर्कासँग रिसाउने, झगडा गर्ने, माया गर्ने, दुःख सुख जे जति छ सब
यतिको हजुर कहिलेकाहीँ बोलिँदैन पनि झगडा गरेर त्यति त्यो पनि हुन्छ। कहिलेकाहीँ 2-4 दिन बोलिँदैन, अनि त्यति धेरै माया भने त।
त्यति धेरै माया है। रिस पनि उहाँलाई नै देखाउने, दुःख सुख है, आँसु हाँसो सबै भाग्यमानी हुनुहुँदो रहेछ त।
हजुर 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 धेरै भाग्यमानी।
कम होइन,
साथीको मामलामा चाहिँ धेरै नै भाग्यमानी ठान्छु आफैलाई।
एकजना साथी हुनुहुन्छ तर
साथी त धेरै छ, तर हुँदो रहेछ त्यस्तो कि कुनै चाहिँ अलिक मतलब खास क्या, मतलब योसँग चाहिँ मैले हर कुराहरू सेयर गर्न सक्छु, विश्वासिलो त्यस्तो चाहिँ
खास। अनि आज अचानक यसरी तपाईँको जन्मदिनमा त्यो तपाईँको आँसुले भिजेको हो कि होइन है?
होइन।
अनि यो तपाईँको आज विशेष दिनमा यसरी सोच्नु भएको थिएन होला यस्तो,
कहिले पनि सोचेको थिइनँ मैले।
अनि अचानक यस्तो हुँदा तपाईँलाई कस्तो लागिरहेको छ त?
म त धेरै खुसी पनि छु अनि अझै धेरै मिस गरेँ त्यसलाई, किनभने नजिक भएको भए झन् राम्रो हुन्थ्यो। हुन त यति धेरै खुसी मिल्दैन, झन् नजिक भएको भए टाढाबाट दिँदाखेरि अलिकति मन पनि दुख्दो रहेछ क्या, भेट्न पाएको भए हुन्थ्यो। मैले अब त्यसको लागि केही गर्न सकेको छुइनँ, त्यसले मेरो लागि यत्रो गर्यो होइन, अब के भन्ने मैले त, मसँग त शब्दै छैन।
होइन, त्यो त्यस्तो भन्नु हुँदैन। मैले मेरो साथीको लागि गर्न सकिनँ, उसले त्यस्तो गर्यो भने त्यस्तो भन्नु हुँदैन।
होइन, रहर लाग्छ होइन, तपाईँहरूलाई यो भिडियो मार्फतै भन्छु, मलाई रहर लाग्छ।
उहाँलाई
मोबाइल पनि चलाउँछु, मलाई मोबाइलको त्यो भित्रको एप्सहरू अथवा यस्तो अनलाइनबाट यसरी अब देख्छु नि त्यो भिडियोहरूमा, अब बुकेहरू लगेर नेपालमा पनि सरप्राइज दिनुहुन्छ होला सायद तपाईँहरूले, गर्नुहुन्छ?
हामी पूर्वमा छौँ, नेपालको पूर्वमा छौँ।
हजुर। त्यहाँतिरको भिडियोहरू हेर्दा पनि म कति अब रहर लाग्छ क्या, तर मलाई आउँदैन, जान्दिनँ।
एउटा कुरो अनि कस्तो भन्दाखेरि तपाईँको साथी पनि तपाईँ यस्तै धेरै बिजी हुनुहुँदो रहेछ है।
हजुर
अनि दिनदेखि चाहिँ यो दिनको लागि धेरै आत्तिराख्नु भएको, तर उहाँ भ्याउँदै नभ्याउने के।
हजुर
अनि अन्तिम हुन आँटिसक्यो, समय काटिन आँटिसक्यो, उहाँ गायब भइराख्नु भएको छ। अनि कहिलेकाहीँ आउनुहुन्छ, दाइ प्लिज प्लिज नरिसाउनु है, मैले भ्याइरहेको छुइनँ, मेरो चाहिँ म कन्फर्म मैले गर्ने हो, तपाईँहरू गरिदिनुहोस् भनेर फेरि आत्तिन्थे।
हजुर हजुर।
अनि यस्तो आत्तिनु त्यो भयो नि तपाईँप्रति, यो मोमेन्ट चाहिँ, यो क्षण चाहिँ उहाँ गुमाउनु चाहनुहुन्न भनेर अहिले पनि उहाँलाई भनिरहेको थियौँ, हामी घुमेको घुमाइ भयो भन्दा प्लिज दाइ गइदिनु होइन, गइदिनु भनेर चाहिँ उहाँले जुन रिक्वेस्ट गरिराख्नु भएको थियो नि, धेरै माया गर्नुहुँदो रहेछ, तपाईँले पनि धेरै माया गर्नुहुँदो रहेछ, एकदमै धेरै खुसी।
म आफैलाई अप्ठ्यारो लाग्यो क्या तपाईँहरूलाई लोकेसन जति पठाउँदा पनि। हजुर।